दशमी नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामी अलि भिन्न किसिमबाट विषयमाथि बहस गर्ने प्रयत्न गर्दैछौँ। आज हामी नेपाली राजनीतिका एकजना त्यस्ता जसलाई मानक पात्रका रूपमा लिँदा पनि हुन्छ, नेपाली राजनीतिमा, त्यसमा पनि नेपाली काङ्ग्रेसको राजनीतिमा 60 वर्ष लामो राजनीतिक जीवन गुजारेका ढुन्डीराज शास्त्रीसँग कुरा गर्छौँ। ढुन्डीराज शास्त्रीसँगको कुराकानीलाई तपाईँले सपाट रूपमा भन्दा पनि नेपाली राजनीतिलाई बिम्बात्मक रूपमा चित्रण गर्न खोजेको ढङ्गबाट बुझिदिनु हुन पनि हामी आग्रह गर्छौँ। ढुन्डीराज शास्त्रीलाई अहिले धेरै नागरिकले चिन्दैनन् पनि। 60 वर्ष लामो राजनीतिक जीवन बिताएका ढुन्डीराज शास्त्री 3 पटक उद्योग मन्त्री बने। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा 18 वर्ष लामो समय बिताए र नेपाली काङ्ग्रेसका केही महत्त्वपूर्ण पदहरूमा पनि बसे। नीति तथा कार्यक्रमको संयोजक, प्रशिक्षण विभागको संयोजक, अनुशासन विभागको संयोजक, ढुन्डीराज शास्त्री कार्य सम्पादन समितिको सदस्य समेत रहे। नेपाली काङ्ग्रेसमा कार्य सम्पादन समितिलाई अत्यन्तै महत्त्वपूर्ण समितिका रूपमा हेर्ने गरिन्छ। फेरि पनि ढुन्डीराज शास्त्री आजका दिनमा कहाँ हराए त? नेपाली राजनीतिमा पैसाको बलले स्थापित हुने र पैसाका बलमा राजनीतिमा टिकिराख्ने प्रचलन बढ्यो भन्ने गरिन्छ र यस्ता खालका टीका टिप्पणी र सँगै विश्लेषणहरू सार्वजनिक भइराखेका छन्। सँगसँगै के नेपाली राजनीतिमा टिक्नका लागि अब पैसा मात्रै चाहिने हो त? काम गर्नु पर्दैन? असल नेताले असल ढङ्गको काम गरे र नागरिक र सँगै देशलाई शिरमा राखेर काम गरे भने उनीहरू केही कालजयी बन्न सक्दैनन्? यसर्थले ढुन्डीराज शास्त्री नेपाली राजनीतिबाट नहराउनु पर्ने हो भने ढुन्डीराज शास्त्रीले राम्रा काम केही पक्कै गरेनन्? हामी यी कुराहरू पनि गर्नेछौँ। यसको अर्थ नेपाली राजनीतिमा कस्तो मान्छे टिक्ने, एकजना राजनीतिक नेताले आफ्नो चरित्र कस्तो बनाउने, नागरिकका प्रति र देशका प्रति आफूलाई कसरी उभ्याउने, यो विषयमाथि आज हामी ढुन्डीराज शास्त्रीसँग छलफल गर्दैछौँ। शास्त्रीज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
जिन्दगी कतै अल्झियो मान्नुहुन्छ?
जिन्दगी अल्झेन, देश अल्झ्यो। हामीले जे सम्झेर जीवनमा राजनीति गऱ्यौँ त्यसतर्फ देश जान सकेन। जो सिद्धान्त, उद्देश्य, विचारको आधारमा हामीले देश बनाऊ, जनता बनाऊ भनेर राजनीतिमा लाग्यौँ, त्यतातिर देश गएन, ठिक विपरीत गएको हुनाले, देश अल्झेको हुनाले हामी अल्झेको हो।
3 पटक मुलुकको उद्योग मन्त्री र मुलुकको शक्तिशाली पार्टीको शक्ति सम्पन्न पदमा पुगेको व्यक्ति अहिले कतै अल्झिरहँदा उसले चाहिँ देशको अल्झाइसँग आफ्नो जिन्दगीलाई बुझ्दो रहेछ हो?
अवश्य देशको अल्झाइले नै हामीलाई आस्थाको राजनीति भएन।
देशको अल्झाइमा तपाईँको हात कति छ?
यो देशमा के रहेछ भनेदेखि ऐ तपाईँले भने चाहिँ नैतिकता र समर्पणको मूल्य यो देशमा जनताले बुझ्दो रहन्छ अथवा माथिकाले अल्मलाएका हुन्।
भन्न खोज्नुभएको तपाईँ आफू नागरिकप्रति देशप्रति समर्पित व्यक्ति हो।
त्यो त्यस्तो रहन्छ। यहाँ के रहेछ भनेदेखि फट्याइ, छुल्याइ, पैसा यी सबै रहेछ। अहिले त सबैभन्दा ज्यादा पैसाले नै डोमिनेट गरिराखेको छ। जस्तै सुनिन्छ हर पार्टीमा अहिले समानुपातिक उम्मेदवारहरूको दिने उ थियो, त्यसमा पार्टी प्रमुखहरूले पनि नै ज्यादा गर्थे, त्यस आसपासकाले घोर्छ। अब त्यसमा 3 करोड, 4 करोड, 5 करोड दिएर अब मान्छे ल्याइराखेका छन्, ल्याइराखे भन्ने सुनिन्छ। यो हो पत्रकारहरूलाई अझ तपाईँहरूलाई ज्यादा थाहा हुनुपर्ने कुरा हो। र अर्को कुरा के भनेदेखि केही गर्नु पर्यो, कार्यकर्ताहरू पनि त्यो स्थितिमा गए। पहिलो चुनावतिर हामी लड्यौँ, त्यसमा त्यही अर्घाखाँची चुनाव लडेको थिएँ, अलिअलि पैसा खर्च हुने भयो, केवल 5 लाख रुपियाँ मेरो खर्च भएको थियो त्यो बेलाको।
त्यो बेलाको
त्यतिखेर त सस्तो थियो, यता थियो। फेरि मैले के भने हातमा पैसा
48 सालको 5 लाखलाई तपाईँले सस्तो भन्दै हुनुहुन्छ।
अरूले ज्यादा खर्च गरेका थियो नि।
आदरणीय दर्शकवृन्द, हामी ढुन्डीराज शास्त्रीसँग कुराकानी गरिराखेका छौँ। ढुन्डीराज शास्त्रीमाथि हामीले एउटा रिपोर्ट तयार गरेका छौँ।
उहाँसँगै राजनीति गरेका अनुजहरू र उहाँका कार्यकर्ताहरू उहाँलाई कसरी बुझ्छन्? ढुन्डराज शास्त्रीको राजनीतिक यात्रा कस्तो छ? तीन पटक मुलुकको उद्योग मन्त्री बनेका ढुन्डराज शास्त्रीले मुलुकलाई के दिए? हामी यो रिपोर्ट तपाईँका सामु प्रस्तुत गर्छौँ। यो रिपोर्टपछि ढुन्डराज शास्त्रीसँगको कुराकानीलाई जारी राख्छौँ। ढुन्डराज शास्त्रीसँग कुराकानी गर्नुको अर्को मुख्य ध्येय पनि के हो भने काङ्ग्रेसभित्र प्रजातान्त्रिक लडाइँ लड्ने पहिलो व्यक्तिका रूपमा पनि ढुन्डराज शास्त्रीलाई चिनिन्छ। तत्कालीन गिरिजाप्रसाद कोइरालासँग पैठेजोरी खेल्दै 36 जना सांसदको नेतृत्व गर्ने काम पनि ढुन्डराज शास्त्रीले गरे। शास्त्रीज्यू, त्यो बेलाका गिरिजाप्रसाद कोइराला, जति बेला गिरिजाप्रसाद कोइरालाको राजनीति अत्यन्तै उम्दा थियो, तपाईँले गिरिजाप्रसाद कोइरालालाई चुनौती दिनुभयो, तपाईँका पछि 36 जना सांसदहरू लागे, तपाईँको त्यो उचाइ त यति छिटै ढल्नु नपर्ने हो नि, होइन?
होइन, कुरो के हो भने नि बाटो जुन बाटो हिँड्ने मान्छे हो, मान्छेले त्यो बाटो पायो भने त्यसलाई सफाइ गरेर अगाडि जान्छ। मेरो त बाटो नै सैद्धान्तिक बाटो नै यहाँ गिरिजाबाबुको समयमा जब हामी 48 सालमा सत्तामा गयौँ त्यसपछि नेपाली कङ्ग्रेसको सैद्धान्तिक जो बाटो हो त्यो नै अलमलायो। त्यो अलमलाएपछि म अगाडि दगुर्न सक्ने कुरा त भएन। जनताले बुझेन, पार्टीहरूले बुझेनन् र देशको बौद्धिक मान्छेहरूले पनि बडा कम बुझ्यो, बडा अलमलमा गयो।
अब त्यसो भने कतिपयले तपाईँलाई रक्सी र केटीसँग गाँसेर कुरा गर्छन्, उनीहरूले तपाईँका प्रति बुझेर यो कुरा गरे होलान् कि नबुझी यो कुरा गरे होलान्?
त्यो त तिनीहरूले नबुझेर गरेका छन्। उनीहरू के छ भनेदेखि आफू कामी स्वतम पश्यति भनेर शकुन्तलामा उसले भनेको छ, जस्तो मान्छे छ कामी मान्छे छ भने उसले आफूलाई त्यसै अनुसार बुझ्छ अरे, जस्तो छ आफू। उनीहरू त्यस्तै बुझिएका छन्। यिनीहरू धनमा ज्यादा मान्छेहरू लम्पट छन्, त्यसपछि स्वास्नी मान्छे लम्पट छन्, हर चिज छन् र गलत कामहरूमा लम्पट छन्। त्यसो भएर उनीहरूले त्यसै अनुसार बुझ्छन् र कसैले भेट भयो भनेदेखि त्यो स्वास्नी मान्छे उसैको हो कि भन्छन्, अथवा कोही कसैले पैसा केही भयो भनेदेखि उनीहरू के भन्छन्, पैसै खायो भनेर हल्ला गरेर हल्ला त्यही सबै त्यही गर्छन्
भनेको यो हल्लाको भरमा मान्छेमाथि टिप्पणी गरिन्छ। तर फेरि पनि तपाईँ बुढो पाको मान्छे, हामी सत्य पथ नामक कार्यक्रममा कुराकानी गरिराखेका छौँ।
एकदम सही।
तपाईँले गरेका कुरा हाम्रा दर्शकले पत्याउँदा पत्याउने हो, नपत्याउँदा नपत्याउने हो, होइन? तर फेरि पनि एउटा कुरा चाहिँ बाँकी के रहन्छ भने तपाईँले दिएको जवाफ र मैले गरेको सवाल, हाम्रो दुवैजनाको आत्माले चाहिँ मैले सही जवाफ दिएको छु र मैले सही सवाल गरेको छु भन्ने कुरा चाहिँ हुनुपर्छ।
एकदम हुनुपर्छ,
तपाईँ सही कुरा गर्दै हुनुहुन्छ।
एकदम सही। अब त्यस मौकामा अरू त अरू यही हाम्रो एकदम त्यो पनि होइन, अप्ठ्यारो कुरा गरेको छैन, हावा होइन, हावा कस्तो चलेको छ त्यो हावाले असल हावालाई पनि दूषित गर्छ।
हावा नचली पात हल्लिँदैन भन्छ। तपाईँको राजनीतिक असफलता तपाईँको आफ्नै कारण हो कि होइन? तपाईँ होइन भन्दै हुनुहुन्छ।
होइन, मेरो आफ्नो कारण त हो, किनभनेदेखि मैले आफूभन्दा माथिकालाई जे भन्नु त्यही मान्ने, सत्य असत्य विचारै नगर्ने, बाटोको त्यसमा जसले जे भन्यो त्यो मान्ने गऱ्यो भए त अवश्यमा हात जोडेर अगाडि जाने कुरा हुन्थ्यो।
यसको अर्थ तपाईँ किनारा लाग्नुभयो, आफै किनारा लाग्नुभयो।
के छ होइन, किनार लागे के बहुत हुने, देश किनार लागेको छ यिनीहरूले गरेका कामले। मैले भनेको काम यो अहिले जो यो
तपाईँ यसो भन्दै हुनुहुन्छ, म किनारा लागे सँगसँगै देश पनि किनारा लाग्यो खुच्चिङ भन्दै हुनुहुन्छ हो?
देशलाई अप्ठ्यारो पारे नि। जस्तै 1950मा मैले कार्य समितिमा अहिले पनि सबै त्यहाँ भएका साथीलाई थाहा छ, यो नेपाललाई को मेरो माइन्डले देख्छ, मेरो चिन्तनले देख्छ, यो एक दिन संहिताको कुरामा जान्छ, कहाँ कहाँ के के उठिराखेको थियो। त्यसो भएर हामीले 5 विकासलाई भनेर संहिता बनाइदियौँ, हामी फुल पावरमा आइन्छौँ भनेर कार्य समितिमा प्रस्ताव राखेका थिएँ।
2050 सालमा
50 सालको आदितिर हो।
राख्दाखेरि सारा डिस्कस भयो, सारा चिज भयो। त्यहाँ भएका जो नेता भनेर कार्यसमितिमा पुगेका थिए, केही केही मान्छेहरूलाई पत्यार पनि भएन। स्वयं गिरिजाबाबु र कृष्णजीले नै सम्झाउन सक्नु। त्यतिखेर यदि संहिता 5 विकास आधारमा आज देश आज यो दुई दुई बाजी संविधान सभा चुनाव सारा चिज यति अप्ठ्यारा पर्दैन थियो नि। त्यसैले आज संविधान बन्न गाह्रो भएको छ। भनेपछि कुरो के हो भनेदेखि नि, सोचेपछि त्यो कुरालाई असल कुरा सोचियो भयो भनेपछि मैले छोड्ने कुरा त हुँदैन त्यो। अब यो भ्रष्टाचारको यति ठुलो विरोध गरेँ मैले, गिरिजाबन्दी हुन्छ सारा चिज हुनुहुन्छ, बार बार भ्रष्टाचारको विरोध गरेँ, क्याबिनेटमा पनि गरेँ, कार्यसमितिमा पनि गरेँ, जहाँसुकै गरेँ। अब त्यसले के भयो भनेदेखि साथीहरू, हाम्रै साथीहरू जो पावरफुल छ, पैसा कमाउने मान्छे, उनीहरू डराए हुनन्, सबै लाग्यो उता।
तपाईँ आफू प्रधानमन्त्री भएको भए काङ्ग्रेसमा तपाईँ प्रधानमन्त्री हुनबाट कसले रोक्यो, कसले छेक्यो?
म प्रधानमन्त्री यहाँ त सब रोक्यो भने समय आएको थिएन त्यतिखेरसम्म। अब त्यसपछि त्यो
तपाईँ प्रधानमन्त्री हुने बाटो खुल्दै थियो?
विचारले नै रोक्यो भन्न, जो विचार मैले लिएँ त्यो विचारलाई ग्रहण गर्न पार्टीकाले सकेन, नेताहरूले त्यसबाट डराउनु भयो र त्यो बुझ्नु भएन, त्यसले गर्दा अप्ठ्यारो भयो। अब म कुरा मान्दै हात जोडै यसो यसो गर्दै हिँडेको भए नेताहरू पनि के गर्नुहुन्थ्यो भनेदेखि हाम्रो नेताहरू जो हुनुहुन्थ्यो उहाँहरूले मलाई ग्रहण गर्नुहुन्थ्यो, तर मैले त्यो मान्न त सकिनँ, गलत कुराहरू जो बाटो जानुपर्ने थियो ऊ भएन। र बार बार मैले भने यो समाजवाद नछोडौँ, यो बिपीले जो विचार दिनुभएको छ र अथवा अन्तर्राष्ट्रिय जगतबाट आएको विचार हो, त्यसलाई नछोडौँ, प्रजातान्त्रिक समाजवादलाई नै फलो गरौँ। र जस्तै अर्थतन्त्र, यिनीहरूले पुँजीवादी भने मैले कतिपय आलोचना
तपाईँले प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ
समाजवाद भनेको के हो भने यो त हुँदै हुँदै होइन, राजा
अहिलेको जस्तो व्यवस्था होइन, अर्थात् राजा रहित देश भने होइन त्यो बेला, तर फेरि पनि सङ्घीयताको कुरा गर्नुभयो।
र देशभन्दा पनि सङ्घीयता त हुन्थ्यो नि। जो समाजवाद भनेर तपाईँहरू सम्झाउनु भयो अथवा विश्वले सम्झ्यो, कम्युनिजममा समाजवाद होइन नि। समाजवादमा के अरे स्वतन्त्र र समानताको आवश्यक हुन्छ। स्वतन्त्रता र समानता नभएको समाजवाद नै होइन। र पुँजीवादले के गर्छ, पुँजीवादी अर्थतन्त्र पनि होइन, कम्युनिज्म अर्थतन्त्र पनि होइन, बिचको अर्थतन्त्र जानुपर्छ, सन्तुलित समाज, सन्तुलित अर्थतन्त्रमा जानु पर्थ्यो। अहिले हामीले व्याख्या पनि गर्नुपर्ने थियो, हाम्रो पार्टीले व्याख्या गर्नुपर्ने थियो। एकदम गएर उजारमा त हाम्रो कङ्ग्रेसमा नै छु नि म त अहिले पनि,
हाम्रो पार्टी भनेको काङ्ग्रेस, अहिले काङ्ग्रेसकै नेता हुनुहुन्छ।
अहिले कङ्ग्रेसमा नै छु म। नेता छु कि कार्यकर्ता छु कि सिपाही छु कि त्यो मलाई थाहा छैन, तर म अहिले पनि कङ्ग्रेसमा छु।
60 वर्ष जीवन बिताएको त्यो थलो छोड्न सकिँदैन यत्तिकै।
त्यही हो। र अलिकति
तपाईँले छोड्न चाहनुहुन्न, तर तपाईँलाई छोडी त सकिन्छ होइन।
छोड्ने भने यिनले छोडेर कुन छोडिन्छ, सत्य विचारहरूले पनि नछोड्ने कुरा हो। भोलि बिहान कोही जन्मनु नयाँ मान्छे, अब यही नेतृत्व अहिले छ नि, यो अहिले सबै पार्टीहरूको भनौँ, यी नेतृत्वले देश बनाउँछ, बनाउन युवाहरू आउनु पऱ्यो। नयाँ जेनेरेसन यदि आएन भने देशलाई बर्बाद पार्ने भयो यिनीहरूले त, सबै पार्टीका, एउटै पार्टी मात्र होइन। त्यसो नयाँ जेनेरेसन नयाँ विचार लिएर आयो भने मेरो विचारमा जान सक्छ। जस्तै अस्ति सङ्घीयता सबैले सम्झेनन्, पार्टीमा मैले राखेका थिएँ, हामी गर्न सक्थ्यौँ, र आज आएर यसले देश बर्बाद फेरि संहितामा गएका छन्, त्यस्तै जानुपर्छ। त मेरो भनाइ के भने
साँच्चै हो। अब नेपाली राजनीतिमा तपाईँले सुरु गरेको राजनीतिक दिनदेखि आजसम्म साँच्चीकैको राजनीति जिम्मेवारीपूर्ण राजनीति गरिएको छ कि केटाकेटी खेलेको जस्तो खेलाँची गरिएको छ, ठट्टा गरिएको छ देशप्रति?
मैले सबभन्दा ठुलो कुरो के हो भने म नेपाली कङ्ग्रेस लागेको प्रजातान्त्रिक समाजवाद भन्ने नै हो। त्यसमा म सङ्घर्षमा छँदा पनि दृढ थिएँ, सत्तामा छँदा पनि दृढ थिएँ, आज पनि दृढ नै छु, त्यही विचारलाई लिएर नै हिँड्छु।
सिद्धान्तमा दृढ हुने र काम गर्ने त भिन्न कुरा रहेछ नि त। तपाईँ उद्योग मन्त्री हुँदा औँलामा गन्ने त्यस्ता राम्रा काम केही छन्, सम्झिनुहुन्छ?
ए बाबा किन छैनन्? अब त्यो हरेक उद्योगको कर्मचारीहरूलाई मैले नै के भने 25 वर्ष 30 वर्ष त्यो बढाएर लाने कुरा हुन्छ नि। यो जस्तो अहिले माओवादी नेता पुष्पकमल दाहालजी कुराहरू हुन्छ त्यस्तो हुँदैन, त्यसले त अप्ठ्यारो पार्छ। भनेपछि बढाएर लाने कुरा त्यस्तो गरिएको छ। र अरू अरू कुराहरू पनि धेरै छन्।
कर्मचारीको सङ्गठन खोल्ने, तलब बढाउने, के गर्ने, राजनीति गर्ने, झन्डा उठाउन लाउने यस्ता केही कामहरू चाहिँ भए, तर मुलुकको दीर्घकालीनका लागि तपाईँले गरेका काम तपाईँसँग औँलामा गन्न सक्ने छैनन्।
सङ्गठन गर्ने त्यो सबै कुराहरू गर्ने। अब अर्थ, अब त्यो होइन अर्थ, होइन अर्थ अर्थ होइन, उद्योगमा त के हुन्छ र, उद्योगले त होइन नि। अप्ठ्यारो कुरा के हो भनेदेखि जस्तै यिनीहरू उसको आयो यो के अरे उद्योगहरू निजीकरण गर्ने कुरा आयो। मैले बार बार निजीकरण गर्ने मैले होइन, अर्थले प्रधानमन्त्रीले हो उद्योगको निजीकरण गर्ने। र मैले बार बार भने कि यिनीहरूको उद्योगको निजीकरण गरौँ, चलेन संसारमा, तर कसरी गरौँ भनेदेखि समावादी तरिकाले गरौँ। र सर्वप्रथम त त्योमा काम गर्ने वर्कर्सहरू जो छन् तिनीहरूले सक्छन् भने सानातिना उद्योगहरू तिनीहरूलाई दिउँ। र त्यसले भएन स्थानीय जनताहरूलाई लिएर स्थानीय त्यो के पैसा मोबिलाइज गरेर तिनीहरूलाई पार्टनर बनाएर त्यसरी चलाउँ। त्यसले पनि सकिएन राष्ट्रिय पुँजीपति ल्याउँ, त्यसले पनि सकिएन भने विदेशी पुँजी ल्याउँ। विदेशी पुँजीको पनि विरोधमा होइन, तर कुरो के भने त्यसलाई सबभन्दा पहिले जनतालाई आधार बनाएर जे सक्छ त्यसबाट जनतालाई बढाएर लानुपर्छ भनेर भने। त पछि मैले के भने भनेदेखि ए बाबा अर्थतन्त्र ठिक छ, हामीले सुरु गरौँ कहाँबाट भनेदेखि गाउँ गाउँले जनता र गरिब जनताबाट आर्थिक विकास सुरु गरौँ। त्यो गऱ्यौँ भने जनतालाई हाम्रो राम्रो लान्छौँ, मैले योजना दिन्छु त्यसरी जाउँ भनेर बार बार म चिल्लाएँ कराएँ। यसै कारणले म सत्ताबाट अलग भएँ होला, अलग भएँ होला।
मानिलिउँ अहिले तपाईँलाई काङ्ग्रेसले फेरि बोलायो, फेरि नेतृत्वमा राख्यो, अहिले मनभरि यसो गरौँ भने मैले गरेनन् भन्दै हुनुहुन्छ। अब केही पानीमाथिको ओभानो बन्न खोज्नु भए पनि होला, केही गर्न खोज्दा गर्न नसकिएको पीडा पनि होला।
ए बाबा अप्ठ्यारो कुरा के हुन्छ भनेदेखि नि
फेरि पनि म तपाईँसँग सोध्न के खोज्दैछु भने काङ्ग्रेसले फेरि तपाईँलाई नेतृत्वमा पुर्यायो, अब चाहिँ साँच्चीकै काम गरिएला जस्तो लाग्छ?
गर्नु त किन गरिएन, गरिरहला नि, गरिरहला। तर के भनेदेखि टिम हुनु पर्यो, त्यसै किसिमको सोचाइमा हुनु पर्यो। हुनसक्छ मेरो विचार समयभन्दा धेरै पहिलेको भयो होला, त्यसले यो यहाँका साथीहरू जो छन् तिनीहरूले ग्रहण गर्न सकेनन् कि उल्टो भयो होला, त्यो अर्कै कुरा हो। नत्र भने त्यो पार्टीबाट अथवा टिकट काटेर हर चिज गरेर मलाई उ गर्नेमा त सबैको हात छ नि। अहिलेका यी नेताहरू छन् नि कङ्ग्रेसी रामचन्द्र सबैले डराएर नै मलाई त्यहाँबाट अलग गर्न गिरिजालाई उ गरेका हुन्। र एउटा कुरा के थिएन, अस्ति जस्तो त अहिले पनि छैन। अस्ति गिरिजाहरू त जसरी आउनुभयो र लामो सङ्घर्षले उ भयो, यताउति गर्नुभयो, त्यसले गर्दाखेरि बलियो हुनुहुन्थ्यो, बलियो हुनुहुन्थ्यो। जता उयो गर्न साँच्चै भन्यो भने त पार्टीभित्र तानाशाह नै हुनुहुन्थ्यो गिरिजा बाबु। त्यसो अरूको विचार सहने कुरा नि भएन, तानाशाह नै हुन्थ्यो भनेको डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक पार्टीको तानाशाह नेता भन्ने हुन्छ।
अहिले काङ्ग्रेस कस्तो छ?
अहिले कङ्ग्रेसमा त्यस्ता छैनन् र धेरै बिग्रिसकेका छन् क्या, र बिग्रिया माइन्डहरूले सबै त्यहीँ लागेका छन्। अर्कै अब सुशीलजी, अवश्य म सुशीललाई भ्रष्ट भन्न सकिन्न है, उनको एउटा लोगो भ्रष्टाचारविहीन लोगो र सादा सिम्पलिसिटी उनको हो।
यो पनि यस्तो रहेछ नि त, कुन चाहिँ नेता सादगी छ अथवा भ्रष्ट छैन भनेका भरमा देशले पाउने त केही होइन रहेछ।
त्यही त भनाइ कुरो हो भने सुशीलजी जब
अब तपाईँ बडो राम्रो छु हुँ भन्नुहुन्छ, तपाईँका कार्यकर्ताले नै भन्दा हुन्, तपाईँको नाममा पनि त्यस्ता अनैतिक प्रसङ्गहरू जोडिएनन्। अहिले सुशील कोइरालाको तपाईँले प्रसङ्ग ल्याउँदै हुनुहुन्छ, दृष्टान्त दिँदै हुनुहुन्छ, तर यी कुरा आइरहँदा, हामीले यी कुरा गरिरहँदा देशले के पायो भनेर कसैले प्रश्न गर्यो भने त
अनि देशले त पायो नि, हामीले नै सङ्घर्ष गरेर डेमोक्रेसी त भयो देशमा। कर ए अहिले जो उम्रेका छन् पञ्चायतमा पनि थिए, सारा चिज थिए, अहिले पार्टीमा छन्, आफ्नो अधिकार केही त पाएको छैन नि, जनताले त पाएको छ नि, नपाएको हो र गरेको त पायो नि।
पञ्चायतकालमा भूमिगत बसेको कारण, जेल बसेको कारण मुलुकसँग क्षतिपूर्ति लिनुभयो कि लिनु भएन?
त अर्को के क्षतिपूर्ति लिन आउने? मेरा अहिले सम्पत्ति हेरेर बाबुले गएर छानबिन गरौँ, मेरो बाउको सम्पत्ति यता त्यसलाई हालेर लिएको होला, तर मैले ल्याएको छैन, मैले ल्याएको छैन केही पनि क्षति।
तर धेरै काङ्ग्रेसीले ल्याए, धेरै अरू दलका कार्यकर्ता नेताले त लिए नि त।
न क्षतिपूर्ति लिने मेरो उद्देश्य थियो, न मैले क्षतिपूर्ति लिएँ। मन्त्री दुई पटक भएँ, तीन पटक भएँ, तर के भने अहिले पनि हेर्ने हो भने त्यहाँ मेरो घर छ, त्यो आफ्नै बाबुबाजे सम्पत्ति यता गएर अहिले बढ्यो होला, अर्कै कुरा हो, मूल्य बढ्यो होला, त्यतिभन्दा ज्यादा बेचेर खाइरहेको छु। अब सन्धिखर्कमा परार साल पनि 2 करोडको जग्गा बेचेँ।
ल्याएको छैन।
तपाईँको जीवनमा धमिलो, सङ्लो, रङ्गहीन, रङ्गीन अनेक किसिमको पानी बगिसकेको छ। राजनीतिमै 60 वर्ष बिताइसक्नु भएको छ। फेरि पनि देशका लागि आवश्यक मान्छे अझै पनि जन्मिएको छैन, देशले खोजेको मान्छे जन्मिएको छैन, यो तपाईँ आफै भन्दै हुनुहुन्छ नि होइन?
मैले भन्छु, मैले माने त्यस्तो विचार लिएर कोही जान सकेका छैन र नयाँ पुस्ता कोही आओस् भन्नेमा छ मलाई। नयाँ पुस्ता आएर
पुरानो पुस्तासँग तपाईँ हार खाइसक्नुभयो।
पुरानो पुस्ताले गरे, पुरानो पुस्ता विकृत भइसक्यो।
अब तपाईँको समकालीन अत्यन्तै कम छन्, भएका अनुजहरू हुन्, अनुजहरूको अनुहार र व्यवहार तपाईँले आकलन गरिसक्नु भएको छ।
एकदम नै। अहिले नै त्यो विचार गरेर अब पढ लेखेको मान्छे तपाईँहरू पनि हुनुहुन्छ र मिडियामा काम गर्नुभएको छ। अहिले यो संविधान छ बनाउने कुरामा कस्तो अल्झिरहेको, के अल्झिएको हो यो? अल्झने के त्यही संविधानको अन्तर्वस्तुले अल्झिया छ? होइन। सत्ता, पैसा, त्यहाँबाट लोभ, यसरी चाहिँ देश जनताप्रति संवेदनशील छन् यिनीहरू, छैनन् नि। अब तलका जो छन् के अरे संविधान सभाका सदस्यहरू, तिनी त बिचरा छन्। केवल केही मान्छेहरू जो माथि छन् चल्छ, उनीहरूले डोमिनेट गरिराखेका छन्।
काङ्ग्रेसले देश बनाउँछ, विश्वास लाग्छ कि लाग्दैन?
अनि देशले कङ्ग्रेसले के हो भनेदेखि बहुमत धेरै कङ्ग्रेसहरूको बुद्धि फिर्यो र सिद्धान्त अनुसार नै चले, त्यसहरूका नीति कार्यक्रम बनाए, त्यसलाई कार्यान्वयनमा लाने उपाय गरे भने देश बन्छ।
तपाईँलाई कसरी सम्झिउन् तपाईँका कार्यकर्ता, मुलुकका नागरिकले र देशले?
हजुर, के अरे?
तपाईँलाई कसरी सम्झिउन् कार्यकर्ता, नागरिक र देशले कसरी सम्झने?
जसरी उनीहरूको विचार लाग्छ, जति मेरो अध्ययन गरेका छन्, मैले गरेको सङ्घर्ष देखेका छन्, त्यसै अनुसार नै सम्झने कुरा हो।
हजुर, समय दिनुभयो यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, हामीले एकजना पुराना नेता, नेपाली काङ्ग्रेसका नेता, मुलुकको तीन तीन पटक उद्योग मन्त्री बनेका नेता, काङ्ग्रेसको नेतृत्व तहमा 2 दशक लामो समय बसिसकेका एकजना नेता ढुन्डराज शास्त्रीसँग कुराकानी गऱ्यौँ। ढुन्डराज शास्त्रीसँग कुराकानी गर्नुको एउटै मकसद, एउटै ध्येय चाहिँ के हो भने नेपाली राजनीतिमा टिकिराख्नको लागि कस्तो स्वभाव बोकेको नेता चाहिँदो होला। ढुन्डराज शास्त्रीको अनुभवले के भन्छ? किन ढुन्डराज शास्त्री यति छिटो थाक्नुभयो र किन ढुन्डराज शास्त्री ओझेल पर्नुभयो? नेपाली राजनीतिमा पछिल्लो समयमा पैसा भएन भने नेतृत्व पङ्क्तिमा टिक्न सकिँदैन भन्ने जुन दृष्टान्त स्थापित हुन खोजिराखेको छ, त्यसले अन्ततः मुलुकलाई राम्रो गर्ने छैन। ढुन्डराज शास्त्री पनि यही मान्यतामा अडिग हुनुहुँदो रहेछ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।